परमेश्वरलाई महिमा भएको होस् र यहाँ उपस्थित सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जयमसिह। हुन्छ। अनि यो बिहानी हामी थोरै समय वचन हेर्न गइरहेका छौँ। आजको यो बिहानीको यो वचनको समयमा म तपाईँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आजको वचनद्वारा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, म आजको वचन चाहिँ मैले योनाको पुस्तक 3 अध्यायको 1 देखि 5 सम्मलाई यो छोटो खण्डलाई लिएर म बोल्न जाँदैछु। अनि हामीले सुनिराखेको वचन, आजको वचनको शीर्षक चाहिँ मैले यो सुसमाचारको महत्व भन्ने विषयमा म बोल्न जाँदैछु। अनि हामी हिजो बिहानसम्म पनि होइन, हामी कन्टिन्यू हाम्रो पास्टर बुवाबाट प्रेरितको पुस्तकबाट अनि पावलले चाहिँ होइन कति शक्तिशाली रूपमा अनि प्रचार गरेको कुराहरू हामी हेरिराखेका छौँ होइन। हिजो बिहान हामी सुन्दै थियौँ बुवाबाट, हामीले वचन प्रचार गर्नलाई हामी रोकिन हुँदैन होइन, हामी रोकिँदैनौँ, हामी प्रचार गरि नै रहन्छौँ होइन। हामी वचन प्रचार गर्छौँ, त्यसै गरी हामीले सुसमाचार प्रचार गर्छौँ भन्ने कुराहरू हामी हिजो बिहान हामी सुन्यौँ होइन। त्यसरी नै त्यही सुसमाचारको कुरालाई नै मैले आज निरन्तरता दिन मन पर्यो। त्यसै कारणले अनि सुसमाचारमा चाहिँ शक्ति छ, तर सुसमाचारको चाहिँ एकदमै महत्त्व छ भन्ने कुरालाई लिएर म यो निनब्बे सहरको विषयमा होइन, योनाद्वारा यहाँ बताइएको कुराहरू छ, योनाले सन्देश सुनाएको कुराहरू छ होइन, त्यो कुराहरूलाई लिएर यो बिहानी म वचन बोल्न चाहन्छु। अनि हामी त्यो खण्डमा गइहाल्नुभन्दा अगाडि हामीले मर्कुसको पुस्तक 16 अध्यायको हामीले 15-16 हेऱ्यौँ भने है, प्रभु येशूले चेलाहरूलाई यहाँ आज्ञा दिनुभएको छ सुसमाचार सुनाउनको निम्ति। म मर्कुसको पुस्तक 16 अध्यायको 15-16 पढ्नेछु। यहाँ यसरी लेखेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। 16मा विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनेर प्रभु येशूले चेलाहरूलाई आज्ञा गर्नुभयो है। त्यसै कारणले सुसमाचार चाहिँ होइन प्रभु येशूले आज हामीलाई दिनुभएको आज्ञा हो है। सुसमाचार चाहिँ प्रभु येशूले दिनुभएको एउटा आज्ञा हो र यो एउटा हाम्रो अधिकार पनि हो है। हामी विश्वासीहरूको, क्रिस्चियनहरूको चाहिँ यो एउटा अधिकार पनि हो। सुसमाचार सुनाउने हामीलाई प्रभु येशूले हामीलाई आज्ञाका साथमा अधिकार दिनुभएको छ है। यो कसरी हाम्रो अधिकार हो त होइन? हामी पछाडि यो 17-18 हेऱ्यौँ भने प्रभु येशूले भन्नुभयो होइन, तिमीहरूले अचम्मको चिन्ह के अरे विश्वास गर्ने सँगसँगै तिमीहरूसँग चाहिँ एउटा आश्चर्य कर्मको एउटा चिन्हहरू हुनेछ होइन, अनि तिमीहरूले भूतहरू धपाउनेछन् है, त्यसपछि रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन् होइन, रोगी बिरामीलाई निको पार है, तिमीहरूले सुसमाचार प्रचार गर, जाऊ सुसमाचार प्रचार गर अनि रोगीहरूलाई निको पार भनेर परमेश्वरले निको पार्ने अधिकार दिनुभयो है। सुसमाचार सँगसँगै निको पार्ने अधिकार दिनुभयो। त्यसै कारणले एउटा सुसमाचार परमेश्वरले अथवा प्रभु येशूले दिनुभएको आज्ञा हो। त्यसै गरी अनि यो चाहिँ हामी विश्वासीहरूको लागि अधिकार पनि हो होइन। हामीले दुष्ट आत्माहरूलाई हटाउने हामीलाई अधिकार साथ प्रभु येशूले सुसमाचारको आज्ञा दिनुभएको छ। त्यसै गरी रोगी बिरामीलाई निको पार्ने अधिकारका साथ साथै हामीले सुसमाचार प्रचार गर्ने चाहिँ आज्ञा प्रभु येशूले हामीलाई दिनुभएको छ है। यी कुरा हामी पाउँछौँ। यही के अरे मर्कुस 16:20 हेऱ्यो भने, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका माझमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन है। अनि प्रभु येशूले आज्ञा दिनुभयो। त्यसपछि हामी 20 पद हेऱ्यो भने येशूका चेलाहरूले चाहिँ सुसमाचार प्रचार गरे होइन है। प्रभु येशू पनि साथमा हुनुहुन्थ्यो अनि चेलाहरूले प्रचार गरे।
अनि त्यहाँ चिन्ह र चमत्कारका कामहरू गरे होइन, अनि चङ्गाइका कामहरू, छुटकाराका कामहरू गरे है। अनि वचनहरूद्वारा होइन, अनि ख्रीष्टको वचनहरू, ख्रीष्ट येशूले भन्नुभएका अनि के अरे वचनहरू, शिक्षाहरू अरूलाई सुनाउँदै अनि वचनलाई सुदृढ पार्नुभयो भन्ने कुरा हामी पाउँछ है। यहाँ येशूको चेलाहरूले जब येशूले आज्ञा गर्नुभयो अनि सुसमाचार प्रचार गरे, साँच्चै प्रभुको वचन फैलिँदै गयो होइन, अनि विश्वास गर्नेहरूको सङ्ख्या पनि अनि बढ्दै गएको कुरा हामी पाउँछ होइन। त्यसै कारणले आज हामीले पनि सुसमाचार अनि प्रचार गर्न आवश्यक छ भन्ने कुराहरू होइन। त्यसै गरी के अरे हामी हाम्रो क्रिस्चियन जीवन चाहिँ सुसमाचार योग्यको जीवन हुन जरुरी छ भन्ने कुराहरू हामी पाउँदछौँ है। प्रभुलाई महिमा भएको होस्। यी कुराहरू छ। अनि जब हामी येशूको जीवनलाई हेर्छौँ भने होइन, प्रभु येशू आफैले सुरुमा चाहिँ उहाँले प्रचार गर्नुभयो है। प्रभु येशूले सुसमाचार सुनाउनु भयो, प्रचार गर्नुभयो अनि अब चेलाहरू, उहाँले 12 चेलाहरू निर्माण गर्नुभयो है, 12 प्रेरितहरू, त्यसै गरी अरू चेलाहरू भए, 70 चेलाहरू, अरू धेरै चेलाहरू। अनि प्रभु येशूले अनि आफै प्रचार गरेर त्यसरी अनि परमेश्वरको राज्य अथवा होइन प्रभुको काम चाहिँ अनि उहाँले बढाउने काम गर्नुभयो। त्यसपछि येशूका चेलाहरूले प्रचार गरे है, त्यो कुराहरू हामी पाउँदछौँ। पछि गएर पावलले होइन शक्तिशाली रूपमा पावलले चाहिँ संसारभरि नै गएर प्रचार गरेको कुरा पाउँदछ होइन। धेरै ठाउँमा गएर, धेरै देशमा गएर, धेरै महादेशहरूमा गएर होइन, पावलले एउटा देशमा मात्रै होइन, अनि त्यसरी पावलले शक्तिशाली रूपमा प्रचार गरेको कुरा हामी पाउँदछौँ। प्रभुलाई महिमा भएको होस्। त्यसै कारणले प्रचार गर्ने भनेको होइन अब कुनै पास्टर अगुवाहरूको मात्रै जिम्मेवारी होइन होइन। अनि प्रभु येशूले चाहिँ उहाँलाई विश्वास गर्नेहरू सबैलाई एउटा आज्ञा दिनुभएको छ, जाओ संसारमा गएर सुसमाचार प्रचार गर है। अनि विश्वास गर्नेले त उद्धार पाउँछ होइन। त्यसै कारणले सुसमाचार जब हामी ख्रीष्टको बारेमा हामी बताउँछौँ अनि मानिसमा विश्वास आउँछ होइन। जसले विश्वास गर्छ भने उद्धार पाउँछ, विश्वास गर्दैन भने त ऊ आफै नै जिम्मेवारी हुन्छ। तर हामीले सुसमाचार बताउनु पर्छ भन्ने कुराहरू हामी पाउँदछौँ है। त्यसै हामी सबैको एउटा जिम्मेवारी हो होइन, कर्तव्य हो सुसमाचार बताउने। किनभने होइन के अरे परमेश्वर हाम्रो अधिकार, प्रभु येशूले हामीलाई त्यो जिम्मा दिनुभएको छ, अधिकार दिनुभएको छ। प्रभु येशू जब हुनुहुन्थ्यो उहाँले सुसमाचार प्रचार गर्नुभयो होइन। त्यसपछि चेलाहरू, 12 चेलाहरू खडा गर्नुभयो, 12 चेलाहरूले प्रचार गरे। त्यसै गरी पछि आएर होइन पावल हुँदै होइन, पावल के अरे पावलले तिमोथी अनि खडा गरे, अनि तितस होइन, अनि उनीहरूले प्रचार गरे। अहिले आएर त आफ्नो ठाउँ इलाका होइन, आफू जहाँ रहन्छ त्यो ठाउँको लागि त प्रभु येशूले हामीलाई नै राख्नु भएको छ है। अब चेलाहरू आएर प्रचार गर्न सक्ने कुरा भएन होइन। अब त प्रचार गर्ने त हामी नै उहाँका चेलाहरू हौँ है। अनि प्रभुलाई महिमा भएको होस् होइन। त्यसै कारणले प्रभु येशूले चाहिँ अनि परमेश्वर पिताले चिनाउने काम गर्नुभयो होइन सुसमाचारद्वारा है। अनि परमेश्वर पिताले मलाई पठाउनु भएको, मलाई विश्वास गर्नेसँग अनन्त जीवन छ, उद्धार छ भन्ने कुराहरू बताउनु भयो होइन। प्रभु येशू आएर परमेश्वरलाई चिनाउने काम, स्वर्ग राज्यलाई चिनाउने काम गर्नुभयो। त्यसै कारणले जब फेरि येशू प्रभुले चेलाहरूलाई अधिकार दिनुभयो होइन, आज्ञा दिनुभयो, अनि चेलाहरूले फेरि येशू प्रभुलाई चिनाउने काम गरे होइन, त्यो कुरा पाउँछ है। चेलाहरूले येशूलाई चिनाउने काम गरे। अनि पावलले जसरी प्रभु येशूले चाहिँ भन्नुभयो, अनि बाइबलको एक ठाउँमा फिलिपले के अरे चेलाले के अरे प्रभु येशूलाई सोध्नुभयो है, गुरुज्यू हामीले पिता देखाइदिनुहोस् त्यति भए पुग्छ भनेर फिलिपले भनेको कुरा पाउँछ होइन। अनि प्रभु येशू त येशूले त परमेश्वरलाई अनि चिनाउने काम गर्नुहुन्थ्यो होइन, स्वर्ग राज्यले चिनाउने काम गर्नुहुन्थ्यो, अनि स्वर्ग राज्यको बारेमा बताउने काम गर्नुहुन्थ्यो, अनि पिताको कुरा होइन परमेश्वरको बारेमा बताउने काम गर्नुहुन्थ्यो। त्यसै कारणले अनि फिलिपले सोध्दैछ, गुरुजी हामीले पिता देखाइदिनुहोस्, चिनाइदिनुहोस्, त्यति भए पुग्छ होइन, पिता देखाइदिनुहोस् भने। अब प्रभु येशूले चाहिँ के भन्नुभयो है, प्रभु येशूले भन्नुभयो मलाई हेर होइन, प्रभु येशूले भन्नुभयो मलाई हेर, यदि तिमीले मलाई चिन्छौ भने होइन तिमीले पितालाई पनि चिन्छौ, यदि तिमीले मलाई देख्छौ भने तिमीले पितालाई पनि देख्छौ, पिता र म एक हो भनेर प्रभु येशूले भन्नुभयो है। जस्तो परमेश्वर पिता हुनुहुन्छ, म उहाँको पुत्र हो, तर हामी चाहिँ एकै हौँ होइन, पिता पुत्र आज पवित्र आत्मा पनि एक हुनुहुन्छ है। अनि येशूले चाहिँ त्यसरी ममा हेर, परमेश्वरले हेर्न चाहन्छौ भने तिमी स्वर्गमा गएर परमेश्वरलाई कसरी देख्छौ होइन, परमेश्वरले देख्न चाहन्छौ भने मलाई हेर। येशूले भन्नुभयो मलाई हेर, मलाई हेरेर मलाई देख्छौ भने अथवा म माथि विश्वास गर्छौ भने तिमीले परमेश्वर पिताले पनि देख्छौ, परमेश्वर पितामाथि पनि विश्वास गर्छौ होइन। येशूले चाहिँ त्यसरी मलाई हेर, म र पिता एकै हो भनेर चिनाउनु भयो। त्यसै गरी पछि येशूका चेलाहरूले पनि होइन, अनि येशूको मृत्युपछि हाम्रो आँखाले देखेको, हामीले छोएको होइन, हामीमाथि विश्वास गर, हामीद्वारा हेर होइन, तिमीले येशूलाई देख्छौ भन्ने कुराहरू जसरी पावलले गलाती 2:20 भनेको छैन, के अरे अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ है। अनि त्यसै कारणले पावलले त्यहाँ बताउन खोजेको मानिसहरूले अब पछि गएर येशूको बारेमा सुसमाचार सुनाए होइन, अनि पावलले विभिन्न ठाउँमा गएर अब पावलले चाहिँ येशूलाई हेर्न चाहनेहरूको लागि होइन, कसैले येशूलाई देखाइदिनुहोस् न म विश्वास गर्छु होइन, येशूलाई हेर्न चाहनेहरूको निम्ति पावलले भने अनि के अरे अब म त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। अनि पावलले भन्दैछ कि ख्रिस्ट चाहिँ म भित्र छ होइन, म ख्रिस्टको निम्ति जिउँदैछु, अनि ख्रिस्टलाई हेर्छौ भने तिमीहरूले मलाई हेर होइन, मलाई हेर है, अब त म मेरो लागि जिउँदैन, म ख्रिस्टको लागि जिउँछु भनेर पावलले अनि त्यसरी बताएको कुरा पाउँछ। त्यसरी पावल चाहिँ ख्रिस्टको सुसमाचारको निम्ति चाहिँ अनि उहाँले समर्पित जीवन अनि जिउनु भएको कुराहरू हामी पाउँदछौँ है। हुन्छ, अनि प्रभुलाई महिमा भएको होस्। साँच्चै आज साँच्चै संसारका मानिसहरूलाई चाहिँ ख्रिस्टको खाँचो छ होइन, सुसमाचारको खाँचो छ। जसरी हामी बिरामी हुन्छौँ, बिरामी हुँदा हामीलाई औषधि खाँचो हुन्छ है। हामी बिरामी भयो भने त्यसपछि हामीले कुन औषधि खाने, कुन डक्टरले भेट्ने होइन, कहाँ जाने, अनि कुन औषधि त्यो खोजी खोजी हामी खाने गर्छौँ है। त्यो औषधिको लागि, डक्टरको लागि हामी हस्पिटल कुनमा जाने होइन, हामी अनि कुन रोग सम्बन्धी कुन हो होइन, हामी त्यो खोजी खोजी हामी जान्छौँ। त्यसरी नै आज मानिसहरू साँच्चै पापमा नै हराइरहेको छ कति होइन। अनि त्यसै कारणले त्यो पापमा जिरहेको मानिसहरूको निम्ति होइन, अनि संसारका मानिसहरू त सबै पापी छन्, त्यसै कारणले पापी मानिसहरूको निम्ति त येशू ख्रिस्टको खाँचो छ है। जसरी औषधि बिरामीको लागि औषधि हामी खोजी खोजी खान्छौँ भने आज संसारमा पापमा मरिरहेको मान्छेको लागि पनि येशू ख्रिस्टको चाहिँ त्यति नै खाँचो छ, त्यति नै महत्त्व छ है। त्यसै कारणले आज मानिसहरू ख्रिस्टलाई नपाएर मर्नु भनेको त होइन, साँच्चै उनीहरू मृत्युमा अथवा नरकमा गइराखेको कुराहरू हो होइन। त्यसै कारणले त्यो नरकमा गइराखेको मानिसहरूको निम्ति चाहिँ आज सुसमाचार चाहिँ अति नै आवश्यक छैन। सुसमाचार चाहिँ औषधि, त्यो बिरामीलाई जसरी औषधि खाँचो छ त्यसरी नै अनि ख्रिस्टको सुसमाचार चाहिँ खाँचो छ होइन, ताकि उनीहरू बाँच्न अनि सकुन् होइन, सक्नेछन्। प्रभुले महिमा भएको हुन्छ। यो वचनको खण्डतिर जानेछ होइन। मैले यो योनाको पुस्तक 3 अध्यायको हामी 1 देखि 5 सम्मलाई हेर्नेछौँ। शीर्षकमा योना निनब्बेमा गएका भन्ने शीर्षक पाउँछ। यहाँ यसरी लेखिएको छ 3मा, तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनब्बेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनब्बेमा गए। अब निनब्बे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनब्बे नष्ट हुनेछ। निनब्बेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। आमेन है। हुन्छ, वचन पढाइमा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको छ है। अनि यहाँनिर अनि योनाको कथा त हामीलाई थाहा छ है। योनाले यहाँ दोस्रो पल्ट परमेश्वरको वचन योनाको आयो भनेर हामी यहाँ लेखेको पाउँछ। अनि योनाले यहाँ सुसमाचार के अरे यो परमेश्वरको सन्देश अथवा यो सुसमाचार प्रचार गर्ने चाहिँ दोस्रोचोटि यहाँ मौका मिलेको छ है। अनि यो घटना मैले सुसमाचारको बारेमा सोच्दै गर्दाखेरि अनि यो योना घटनालाई मलाई याद आयो। अनि योना घटनालाई मैले यसरी गहिरिएर मनन गर्दा सोच्दाखेरि है, परमेश्वरले योनालाई होइन अनि एउटा अगमवक्ताको रूपमा खडा गर्नु भएन, ताकि परमेश्वर योनासँग बोलेर जा अनि निनवेमा गएर मेरो यो सन्देश मैले दिने समाचार चाहिँ त्यहाँ घोषणा गर। हेर, निनवे सहर भ्रष्ट भएको हुनाले म त्यसले 40 दिनमा म नष्ट गर्दछु, गएर त्यहाँ यस सुसमाचार के अरे यो सन्देश भन् भनेर जब योनालाई परमेश्वरले आज्ञा गर्नुभयो, तर योना डराएर भागेको कुरा पाउँछ होइन, त्यो कुरा छ। तर योनाले यहाँ दोस्रोचोटि मौका पाएको छ कि सुसमाचार त्यहाँ गएर बताउनको निम्ति है। अनि प्रभु चाहिँ अति दयालु अनि कृपालु हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। किनभने योना त भागेका थिए, तर्सिसतिर भागेका थिए, तर जुन जहाजमा होइन अनि योना थिए, अनि के अरे जब ठुलो आँधी हुरी चल्यो है, आँधी आयो समुद्रमा, त्यसपछि त्यहाँ समुद्रमा भएका सबै के अरे समुद्रमा त्यो योनासँग भएको जहाजका सबै मानिसहरूको ज्यान नै जोखिम भयो, खतरा भयो। परमेश्वर आज्ञादेखि भागेको हुनाले होइन, आज्ञा नमानेर योना भाग्दै थियो है। पछि त्यहाँ यसको दोषी को हो त भनेर त्यहाँ जहाजमा खोजी हुँदा अनि चिट्टा हालेको छ, चिट्टा अनि योनाकोमा परेको छ है। अनि त्यसपछि त्यहाँनिर गएर चाहिँ होइन अनि परमेश्वरले चाहिँ योनालाई त्यहाँ छोड्नु भएन। अनि योनाले त्यहाँनिर गएर चाहिँ उसले स्वीकार गरेको छ। त्यसपछि योनाले चाहिँ दोस्रो मौका मिलेको छ है। त्यतिखेर चाहिँ योनाले अनि के भन्दछ भने होइन, अनि तिमी कहाँबाट आएका हौ होइन, तिमी के काम गर्छौ, के कारणले यस्तो भयो भनेर बताउँदाखेरि योनाले चाहिँ त्यहाँनिर त्यो जहाजमा भएका मानिसहरूलाई पनि सुसमाचार सुनाएको छ र उसले सत्यता कुरालाई होइन, साँचो कुरालाई उसले त्यहाँ स्वीकार गरेको कुरा हामी पाउँछौँ कि योनाले भन्दछ कि म चाहिँ एउटा जीवित परमेश्वरको आफ्नो सेवा गर्ने व्यक्ति हो, आराधना गर्ने व्यक्ति हो, अनि मैले उहाँको आज्ञालाई आज उल्लङ्घन गरेको छैन। अनि उसले स्वीकार गर्छ है, परमेश्वरले भनेको कुरा मैले मानेन, अब के गर्नुपर्छ भन्दाखेरि मलाई पानीमा फालिदिनुहोस् होइन, त्यसपछि यो शान्त हुनेछ है। त्यसपछि योनाले अनि त्यहाँ महसुस गरेको छ कि मैले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले होइन, अनि मैले के अरे परमेश्वरको आज्ञा पालन नगरेको कारणले, मैले गल्ती गरेको कारणले परमेश्वर रिसाएर अनि यस्तो डरलाग्दो के अरे अनि आँधीको सामना गर्नु पर्यो भनेर योनाले त्यहाँ स्वीकार गरेको छ। मैले परमेश्वर आज्ञा मानेन, मैले गल्ती गरेँ भनेर स्वीकार गरेको कुरा छ है। त्यसपछि योनाले चाहिँ के अरे मैले परमेश्वर आज्ञा उल्लङ्घन गरेँ, मेरो कारणले यो भयो, अब मलाई पानीमा फालिदियोस्, म मर्न पनि तयार छु भनेर होइन। अनि योनाले चाहिँ त्यो आफ्नो गल्ती स्वीकार गरेको कारणले है, यदि योनाले त्यो जहाजमा बस्दाखेरि होइन मैले केही गल्ती गरेकै छैन भनेर यदि उसले अटेरी गरेको भए साँच्चै त्यो जहाजमा बसेको सबै मानिसहरूको ज्यान पनि जान सक्थ्यो होइन, सबै समुद्रमा डुब्न सक्थे। तर योनाले त्यहाँनिर स्वीकार गरेको छ कि सत्य कुरा मैले परमेश्वरको आज्ञा, म परमेश्वरको सेवा गर्ने अथवा आराधना गर्ने व्यक्ति हो, तर मैले आज परमेश्वरको आज्ञा मानेन, उल्लङ्घन गरेँ, त्यसै कारणले मैले यो सामना भोग्नु पर्यो होइन। योनाले त्यहाँ चाहिँ अनि आफ्नो गल्ती चाहिँ महसुस गरेको छ है। एउटा गल्तीले पनि मान्छेले सुधारमा ल्याउँछ होइन, जब थाहा गर्छ भने होइन। त्यसै कारणले असफलता पनि एउटा सफलताको चिन्ह हो भनेर भन्ने गर्छन् होइन। मान्छे जब असफल हुन्छ अनि मान्छेले फेरि मैले आफूले गरेको गल्तीहरू थाहा पाएर उसले जब मान्छे सचिन्छ भने सफलतामा अनि जान सकिन्छ भन्ने कुरा। अनि योनाले त्यो आफ्नो गल्ती स्वीकार गरेको कारणले त्यो पनि एउटा महत्त्वपूर्ण कुरा रह्यो है। परमेश्वरले योनाको हृदयलाई हेर्नुभयो अनि उसले त्यहाँ जहाजको मान्छेले सुसमाचार सुनाएको छ किनकि मैले परमेश्वरको के अरे आराधना गर्ने व्यक्ति हो भनेर। त्यसपछि अनि ऊ चाहिँ समुद्रमा जान पनि तयार भएको छ है, मैले गल्ती गरेकै हो, म बरु मर्न पनि तयार छैन, समुद्रमा फालिदिनुहोस्। जब फालिन्छ अनि परमेश्वरले योनाले स्वीकार गरेको कुराहरू देखेर अनि माछा जुटाएर अनि योनालाई चाहिँ माछा पेटमा रहेर पनि बाँच्ने एउटा मौका मिलेको छ। त्यसपछि योनाले पेटभित्रै प्रार्थना गरेर होइन पश्चाताप गरेको कुरा छ, प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा दियोस् होइन। अनि माछाको पेटभित्र गएर पश्चाताप गर्ने व्यक्ति चाहिँ योना थिए होइन। जब पश्चाताप गरे, प्रार्थना गरे, अनि परमेश्वरले योनाको बिन्तीलाई सुन्नुभयो है। त्यसपछि माछाले चाहिँ योनालाई पाखामा तेस्रो दिन चाहिँ उकेलिदिएको कुरा हामी पाउँछौँ होइन, यो 2:10 पदमा। त्यसपछि यो 3 पदमा तब चाहिँ परमेश्वरको वचन फेरि योना कहाँ दोस्रो पल्ट योना कहाँ आए होइन। अनि योनाले यहाँनिर आफ्नो गल्ती स्वीकारेको कारणले, त्यसपछि माछाको पेटमा रहेर पश्चाताप गरेको कारणले परमेश्वरले योनालाई दोस्रोचोटि सुसमाचार सुनाउने मौका दिनुभयो है। यो अचम्म घटना छ। योना के अरे समुद्रमा गएर फालिएर पनि अनि माछाको पेटभित्र माछाले कहाँ कहाँ समुद्रभित्र डुलाए होइन, अनि त्यसरी रहेर पनि अनि पछि दोस्रोचोटि जब योना सुसमाचार सुनाउन के अरे त्यहाँ बताउन जाँदछ निनवे सहरमा होइन, पहिला डराएको व्यक्ति अब त म पानीमा नि मर्ने नै थिएँ, तर परमेश्वरले अचम्म प्रकारले बचाउनु भयो। अनि उसलाई चाहिँ अब डर लागेन होइन, त्यो डरलाग्दो सहरमा गएर, भ्रष्ट सहरमा गएर अनि सुसमाचार सुनाउन उसलाई डर लागेन। त्यसपछि गएर अनि उसले सुसमाचार बताएको कुरा हामी पाउँदछौँ है। त्यसपछि यहाँ 2 पद हेऱ्यो भने होइन, अनि त्यो पाउँछ। अनि योनाले चाहिँ परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब निनवे चाहिँ अत्यन्तै प्रख्यात सहर थियो, हेर्नलाई 3 दिन लाग्थ्यो भन्ने कुरा छैन। अनि योना अनि पहिलो दिनै सहरभित्र पसे। त्यसपछि योनाले चाहिँ घोषणा गरे, परमप्रभु परमेश्वर चाहिँ यसो भन्नुहुन्छ भनेर होइन, अबको 40 दिनमा निनवे सहर नष्ट हुनेछ भनेर परमप्रभु परमेश्वर भन्नुहुन्छ भनेर घोषणा गरे है। जब घोषणा गर्दछ त्यसपछि निनवेका सहरका मानिसहरूमा चाहिँ डर आउँछ होइन। त्यसपछि परम प्रभुतिर उनीहरू फर्कन्छ होइन, डराएर उनीहरू फर्कन्छ। त्यसपछि उनीहरूले के अरे उपवासको घोषणा अनि गरेको कुरा पाउँछौँ। त्यसपछि उनीहरूले अनि ठुला सानाले भाङ्रा लगाएर साँच्चै पश्चाताप गरेको कुराहरू, उपवास बसेर परमेश्वरतिर फर्केको कुराहरू, उनीहरूले क्षमा मागेको कुराहरू हामी पाउँदछौँ है। यी कुरा छ। अनि नष्ट गर्नलाई परमेश्वरले सोचिसक्नु भएको थियो होइन, निनवे सहरलाई परमेश्वरले चाहिँ नष्ट गर्नलाई अनि उहाँले योजना बनाइसक्नु भएको थियो। अनि यति भ्रष्ट थियो होइन, यति अनि त्यहाँ दुष्ट कामहरू, दुष्ट व्यक्तिहरू थिए, त्यसै कारण त योना चाहिँ डराएर भागे होइन। अनि त्यस्तो भ्रष्ट ठाउँमा गएर चाहिँ कसरी म बोल्नु होइन, मेरो कुरा कसले सुन्ला होइन, मलाई मार्छ भनेर चाहिँ योना डराए। तर त्यस्तो अनि ठाउँका मानिसहरूले पनि होइन, त्यहाँको शासकहरूले पनि अनि परमेश्वरको डर माने है। अनि योनाले जब ती कुराहरू बताए, के अरे परमेश्वरले भन्नुभएका अनि त्यो खबर चाहिँ बताए, घोषणा गरे। त्यसपछि त्यहाँका मानिसहरू चाहिँ के अरे मानिसहरू चाहिँ परमेश्वरतिर फर्केको कुरा हामी पाउँदछौँ। त्यसपछि अब हामी यो 10 पदलाई हेर्नेछौँ, 3:10 मा तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नु भएको धम्की अनुसार उहाँले गर्नु भएन है। यो कुरा छ होइन। अनि परमेश्वरले निनवे सहरलाई नष्ट गर्ने त सोचिसक्नु भएको थियो है। त्यसै कारणले योनाले जा त्यो निनवे सहर अनि भ्रष्ट भए, जा तिनीहरूले भन् कि अबको 40 दिनमा चाहिँ निनवे सहर नष्ट हुनेछ है। परमेश्वरले 40 दिनको अन्तरालमा चाहिँ त्यो पछि चाहिँ निनवे सहरलाई नष्ट गर्ने सोचिसक्नु भएको थियो। तर जब योना गएर बताए अनि परमेश्वरको हृदय दयाले भरिएको कुरा छैन, किनकि त्यहाँका मानिसहरूले त्यो सुसमाचारलाई माने होइन, त्यो समाचारलाई माने, परमेश्वरले घोषणा गर्नुभएको कुरा भन्नुभएको कुरालाई उनीहरूले विश्वास गरे होइन, योनाले भन्ने कुरालाई उनीहरूले विश्वास गरे अनि उनीहरू डराए, परमेश्वरदेखि डराए। साँच्चै नै हामी कसरी जिउँदैछौँ त भन्ने कुरा उनीहरूले हेरे होइन। साँच्चै हामी त परमेश्वरको नजरमा त हामी त खराबै छौँ होइन, हामी खराब गरिरहेका छौँ, हामी खराब बाटोमा हिँडेका रहेछौँ हामी भन्ने उनीहरूले थाहा गरे होइन, उनीहरूले पश्चाताप गरे। त्यसपछि परमेश्वरको हृदय चाहिँ दयाले भरियो है। त्यसपछि उहाँले नष्ट गर्ने जुन योजना बनाउनु भएको थियो उहाँले त्यो कुरा चाहिँ बदल्नु भयो है। उहाँ परमेश्वरको हृदयमा दयाले होइन, दयाले भरियो। त्यसै कारणले अनि परमेश्वर चाहिँ दयालु कृपालु हुनुहुन्छ। निनवे सहरलाई बचाउने त्यो योनाको सानो सुसमाचार थियो होइन। अनि बडो अचम्म छ, त्यो सहर नष्ट अनि भएन है। त्यो सहरलाई परमेश्वरले बचाउनु भयो। अनि त्यो सहरलाई बचाउने व्यक्ति आखिरीमा भागेर गएको योनाको सुसमाचार नै भयो, योनाले बताएर है। त्यसै कारण सुसमाचार चाहिँ अथवा अनि मुक्ति उद्धारका कुराहरू अथवा ख्रीष्ट येशूमा मुक्ति छ, जीवन छ, एक दिन के अरे अनन्त जीवन छ, नरकदेखि बाँच्छ भनेको येशूले विश्वास गरेर जो चाहिँ सुसमाचारद्वारा नै मानिसहरूले विश्वास गर्न सक्छन् होइन। आज मानिसहरू नरकमा जानदेखि आज पापमा मरिरहेका मानिसहरूलाई बचाउने एउटा औषधि भनेको सुसमाचार नै हो है। यहाँ योना भागेको व्यक्ति अनि समुद्रमा फालिएको व्यक्ति होइन, समुद्र गहिराइमा माछाले कहाँ कहाँ डुलाए त्यस्तो व्यक्तिले है फेरि प्रस्ताव गरेर मौका गरेर म बताउँछु भनेर जब तयार भए, माछाको पेटमा कहाँ हो कहाँ समुद्रमा कुदेको व्यक्ति होइन, पुगेको व्यक्तिले बताएर नष्ट हुन लागेको होइन। जस्तै सोदम र गोमोरा परमेश्वर नष्ट गर्नुभयो, त्यसरी नष्ट हुन लागेको निनवेलाई चाहिँ योनाको सन्देशले होइन अथवा योनाको त्यो सुसमाचारले बाँचेको कुरा हामी पाउँछौँ होइन। त्यो सहरै बाँच्यो, त्यहाँका मानिसहरू बाँचे है। अनि यो कुराहरू पाउँछौँ। त्यसै कारणले आज हाम्रो सुसमाचारले पनि अनि धेरै मानिसहरूले बाँच्नेछन्। आज हामीले बताएको सुसमाचारले आजै तत्कालीन उनीहरू विश्वास नगरे पनि जीवनको कुनै मोडमा चाहिँ तिनीहरूले अनि अवश्य पनि विश्वास गर्नेछन् होइन। कतिजना त्यसरी चाहिँ बाँच्नेछन्। त्यसै कारणले सुसमाचार चाहिँ अति नै महत्त्वपूर्ण रहेछ होइन। त्यसै कारणले फेरि यहाँ येशू प्रभुले आज्ञा दिनुभयो, जाऊ सुसमाचार प्रचार गर। अनि येशूले जब लुका 9 अध्यायमा पाउँछौँ, जब 12 चेलाहरूलाई पठाउनु भयो है, त्यो भएर सुसमाचार प्रचार गर्न जाऊ भनेर दुई दुईजना गरी पठाउनु भयो। त्यसपछि के अरे येशूले भन्नुभयो, तिमीले रोगीहरू होइन, भूतहरू निकाल, अशुद्ध आत्माहरूलाई निकाल, अनि के अरे अशुद्धहरूलाई शुद्ध गर, के अरे बिरामीलाई निको पार भनेर येशू प्रभुले आज्ञा दिएर चेलाहरूले पठाउनु भयो। त्यसपछि चेलाहरूले पछि लुका 10 अध्यायमा पनि 70 चेलाहरूले पठाउनु भयो। अनि तिनीहरूले पनि भूत आत्माहरू निकाले, के अरे रोगीहरूलाई निको पारे, अनि उनीहरू बडो रमाएर फर्केको कुरा पाउँदछ। त्यसै कारणले आज हामी मण्डली पनि जब हामी सुसमाचार प्रचार गर्छौँ त हामीमा शक्ति छ है। जब हामी सुसमाचार प्रचार गर्छौँ अनि हामी के अरे प्रार्थना गर्छौँ, रोगी बिमारीहरू चङ्गाइ हुन्छ होइन। जब हामी सुसमाचारको लागि तयार हुन्छ, प्रभुले हामीलाई शक्ति दिनुहुँदो रहेछ। त्यसै कारण सुसमाचार शक्ति पनि छ। यदि हामी सुसमाचार गर्दैनौँ भने त त्यो मण्डलीमा चाहिँ शक्ति पनि अनि त्यति प्रकट हुँदैन होइन। त्यसै कारणले सुसमाचार सँगसँगै परमेश्वर हामीलाई त्यो बिरामी निको पार्ने होइन, त्यो शक्ति पनि प्रभुले हामीलाई अनि दिनुहुँदो रहेछ। त्यसै कारणले हामी शक्तिशाली मण्डली हुनको लागि पनि हामी सुसमाचार प्रचार गर्न जरुरी छैन। जति हामी प्रचार गर्छौँ त्यति मण्डली बलियो हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, शक्तिशाली हुँदै जान्छ। हुन्छ। अनि प्रभुले आजको वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जयमसिह।